1 लाख रुपियाँ लागेको यार यत्रो कपाल बनाउनु। एक वर्ष लगाएर पाली कपाल चाहिँ काट्नु क्या, घरबाट लास्ट ल्याङ हानिदिएछ यार कपाल काट भनेर। घर पुगेको एक हप्ता भएको छैन, एक हप्ता के 2 दिन, हिजो पुगेँ। आज चाहिँ घरमा किच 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 कपाल यस्तो के हो, यस्तो कसको जस्तो कपाल रे, ट्यापे जस्तो कपाल रे, ट्यापे जस्तो कपाल के भन्ने यार, काट्नु परिहाल्यो। अब घरको दिदीले लास्टै ल्याङ हानिदिनु भयो कि, लास्टै लास्टै के यस्तो एक वर्ष लगाएर पाली कपाल चाहिँ काट्नु क्या चित्त कस्तो दुखिरह भने के, लास्टै चित्त दुखिरह, भक्कानो फुटेर चाहिँ ऊ जस्तो लागिरहेछ।
क्यामेरा खोले क्या, भक्कानो फुटेर आएर
के गरौँ भने के गरौँ, अब नगरौँ भनेपछि यतिकै फेरि घरबाट लखाडिदिन्छन् कि भन्ने डर छ, सबै चिजको डर छ के। के गर्दा ठिक होला यार। एक वर्ष पालेको कपाल हो यार, फाइनली काट्दाखेरि चाहिँ क्या मन भक्कानो गरेर चाहिँ रुनु मन लागिरहेछ क्या। एक वर्ष पुरा भयो त यार। अब घर अस्ति मात्र घर आएको, घर आएर त अब त होइन ट्यापे यस्तो उस्तो वर्ष नि खाइसकिस् अनि यस्तो गरेर हुन्छ यस्तो त्यस्तो भनेर लास्ट ल्याङ के अन्त देखा त लास्टै गाह्रो फिल भइरहेछ यार। कसै एक वर्षसम्म चाहिँ यत्रो गर्मी सहेर उ गरेर दुःख कष्ट कपालको लागि चाहिँ कत्रो स्याम्पूहरू युज गरेँ। कपालको लागि स्याम्पू मैले माइबाट 20,000 नेपाली को सिधाएको होला के, ट्रिटमेन्ट सबै गर्दाखेरि कपाल एउटा झरेन यार, कपाल एउटा झरेको थिएन के एक वर्षसम्म चाहिँ। अरू कपाल यत्रो हुँदाखेरि चाहिँ म पत्ला टुप्लुक भएर कत्रो पातलो भएछ के, तर कपाल चाहिँ झरेको थिएन। यसरी काट्छु भनेर कहिले सोचेको पनि थिएन यार। कपाल त 2-3 वर्ष 4-5 वर्ष जोगाउँछु जस्तो लागेको थियो कि, तर घर आयो भने चाहिँ सब कुराहरू चाहिँ नसोचे जस्तो चाहिँ नहुने रहेछ क्या। आउने बित्तिकै त ट्यापे ट्यापे अरे, अनि के बिहे गर्न चाहिँ यसरी गर्छ, कपालले बिहे गर्ने हो र भनेको, मैले पो गर्ने हो त यार बिहे त।
गुन्डा।
अब सबैतिरबाट चौतर्फी चाहिँ मलाई चाहिँ प्रेसर आयो, प्रेसर आइसकेपछि चाहिँ काट्नु पऱ्यो। काट्दाखेरि चाहिँ कस्तो चित्त दुखिरह, कस्तो भइरह। म फेल हुँदाखेरि मलाई बरु यति हुन्थेन होला यार यो कपाल काट्ने बेला चाहिँ है। ए यार, ए भगवान्, 1 लाख रुपियाँ लागेको यार यत्रो कपाल बनाउन हो भने 15चोटि ट्रिटमेन्ट नै गरेको थिएँ कपालको, एउटा कपाल झर्दैन यार। सब यत्रो कपाल हेर त यसरी काटिरहेछ। ए कपाल त कहिले काट्नु मन छैन यार, यत्रो कपाल छ यार। यतो देखाइदेऊ न, यत्रो कपाल छ क्या, यत्रो यत्रो। ए के गर्नु यार, रुन मात्र आँखाबाट चाहिँ आँसु मात्र आएको छैन के, मन भत बत्ती रोइरहेछ के, भत बत्ती मन रोइरहेछ यार। यत्रो कपाल के हेर्न, यत्रो कपाल लामो गरेर देखाइदेऊ त, यत्रो कपाल छ यार, ल हेर त, अगाडि पछाडिको चाहिँ सेम हो के। फाइनली आइसक्यो नयाँ लुक यार, एक वर्षको कमाइ काटेर चाहिँ फाइनली आफ्नो क्युट एन्ड स्विट लुकमा यो मिस्टर अमर सिंह राखी आएर कपाल काटेँ र मेरो साथी पनि भेटियो। हामी भने अलवेज दामी के, जिग्री, always happy new year all of you.
जिग्री मेरो। Yes,
मेरो कपाल नि गयो, अबको दिनहरू चाहिँ राम्रो हुन्छ।
happy new year.
चिल यो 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 गाइज यो यो।
Chill.